फाल टन्न फोहोर फाल, यस्तै फोहोर फाल, यताबाट पनि फाल, अनि यताबाट पनि फाल, चारैतिरबाट फोहोर फाल, चारैतिरबाट फोहोर फाल। हामी जनावरभन्दा तल छौँ, हामी जनावरभन्दा तल छौँ। हाम्रो मती भ्रष्ट भएको छ, हाम्रो बुद्धि कुबुद्धि भएको छ, कुबुद्धि भएको छ हाम्रो बुद्धि। मेरो कारणले गर्दा मेरी आमा पनि अचेत हुनुभयो। मैले सरसफाइ नगर्दा मेरी आमा अचेत हुनुभयो। मेरो कारणले मेरी आमा अचेत हुनुभयो। मेरी आमाले मलाई र यो संसारलाई छाडेर जानुभयो। तपाईँहरूले पनि यस्तै फोहोर फाल्दै जानु, याद राख है, यस्तै फोहोर फाल्दै जाऊ। तिमीहरूले नै फालेको हो यो फोहोर, एक दिन सबजना अचेत हुनेछ।
ए बुवा, बुवा, आमा, यहाँ आउनुहोस् त, आउनुहोस् न। ए दाजुभाइ हो, ए दाजुभाइ दिदीबहिनी हो, यहाँ आउनुहोस् त, आउनुहोस् न, आउनुहोस् त। सबैभन्दा पहिला आफ्ना हातका कामहरूलाई थाती राखेर आउनुहोस्। नाटकले हजुरहरूलाई ज्ञान मनोरञ्जन मात्र दिने छैन, ज्ञान पनि दिनेछ। ल भन्नुहोस् त, ज्ञान लिने कि नलिने? लिने नि, किन नलिने है? हो, त्यसैले आउनुहोस्, ध्यान दिएर सुन्नुहोस् अनि हामीलाई हेर्नुहोस् है। ला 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 ला। ए हे हे ओ हो हो। नमस्कार है सबैलाई, फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ। यो काठमाडौँ सहर पस्ने मुख्य ढोका भनिन्छ। के भनिन्छ? हो, यो काठमाडौँ सहर पस्ने मुख्य ढोका भनिन्छ। यो ठाउँ
एकछिन! यो धुवाँ राजा महाराज मसी बहादुर।
धुलो फुर्की महारानी, धुलो सुन्दरी, मेरो चर्चा त्यसैबारी। मलाई चिन्नु भयो तपाईँहरूले? किन नचिन्नु, मलाई जन्माउनु भएको त तपाईँहरूले होइन?
व्यापार नगर्नु भनेर कसले भनेको छ? हजुरहरूले भन्नुभएको छ? कसैले भनेको छैन साउजी। तर तपाईँले किन विचार नगर्नु भएको? एकचोटि आँखा खोलेर हेर्नुहोस् अनि विचार गर्नुहोस् त।
फ्याक्ट्री खोल्नु भएको छ साउजी, तर तपाईँले यो विचार गर्नु भएको छैन कि तपाईँले अरूको जिन्दगीमाथि खेलवाड गरिरहनु भएको छ भनेर। के उहाँको अधिकार छ? साउजी, तपाईँको कुनै अधिकार छैन। तपाईँहरू भन्नुहोस् त, तपाईँहरू चाहिँ के गर्न चाहनुहुन्छ? भन्नुहोस् त, तपाईँहरू के गर्न चाहनुहुन्छ?
खैरो पाउडरको डिब्बा त मैले डस्टबिनमा फालिसकेँ, त्यसैले तपाईँहरूले पनि मलाई अबदेखि धुलो सुन्दरी चाहिँ नभन्नु है।
अनि हजुर के भन्नुहुन्छ हजुर चाहिँ?
अबदेखि मैले पनि कुहिने फोहोर एक ठाउँमा राख्छु र नकुहिने फोहोरलाई एक ठाउँमा।
कालो धुवा फाल्ने प्लास्टिक र टायर होइन, वातावरण मैत्री कोइला मात्र पोल्नेछ।
हस्पिटलमा आमालाई मात्र होइन, बच्चालाई पनि एकदमै राम्रोसँग हेरियोस्।
हो, स्वच्छ हावा, सफा वातावरण हामी सबैको अधिकार मात्र नभइकन जिम्मेवारी पनि हो, हो कि होइन?
घर